नमस्कार। आज म यस बारपाक सुलीकोट गाउँपालिका स्थित यो गोर्खा जिल्लाको बारपाकको यो भ्यू टावरमा बसेर तपाईँहरू माझ केही कुरा गर्न गइरहेको छु। विशेष गरेर यो भ्यू टावरमा देखिरहेको छु मैले यो बत्ती। यो नाइट टाइममा, रातिको टाइममा यस बस्तीलाई उज्यालो दिनको निम्ति प्रयोग गरिन्छ भने सँगसँगै हामीले देखिरहेका छौँ यस लेफ्ट साइडमा यो हिमाल, यसको नाम रहेको छ बुद्ध हिमाल। किनकि यस बुद्ध हिमाल यो क्षेत्रको लागि प्रख्यात हिमाल हो। सँगसँगै त्यस बुद्ध हिमालसँगै एउटा पोखरी पनि रहेको छ। त्यो तीर्थस्थलको रूपमा जनै पूर्णिमामा सबैजना त्यहाँ तीर्थालु भक्तजनहरू जाने गरेको हामीले पाउँछौँ। त्यसकारण यो हाम्रो बुद्ध हिमालसँगै हामी यो बारपाक बस्तीमा आएका छौँ। यसमा जम्मा जम्मी तिनवटा वडाहरू रहेको छ। हामीले घुम्दै जाँदाखेरि वडा नम्बर 1, वडा नम्बर 2 र वडा नम्बर 5 हामीले यस ठाउँमा पायौँ। र यसमा विशेष गरेर गुरुङ समुदाय सँगसँगै घले भनेर चलाउने घले समुदाय पनि यस बस्तीमा धेरै नै रहेको पाइयो भने सँगसँगै हाम्रा विश्वकर्मा दाजुभाइहरू समेत यस बस्तीमा रहेको हामीले पायौँ। विशेष गरेर यो बारपाक जनघनत्वको हिसाबले निकै धेरै माथि हाई अल्टिच्युड, जुन यो 1900 अराउन्ड 2000 आसपासको यो माथि भए तापनि यस गाउँमा एकदमै मिलेर बसेको बस्ती, एकीकृत बस्तीको रूपमा हामीले पाएका छौँ। विशेष गरेर यसमा विभिन्न यस समुदायलाई अनुसन्धानको हिसाबले, वैदेशिक पर्यटकको हिसाबले यस ठाउँमा धेरै नै पब्लिकहरू, धेरै नै तीर्थालु, धेरै नै हाम्रा पर्यटकहरू यस ठाउँमा आउने गरेका पाएका छौँ। विशेष गरी यस ठाउँमा भ्यू टावर लगायत मन्दिरहरू र बुद्ध पार्क लगायतका विभिन्न र यस ठाउँ विशेष गरेर हामीले चिन्ने माध्यम भनेको 2072 सालको महाभूकम्पले यस ठाउँबाट नै जिरो पोइन्ट, यस ठाउँबाट नै भूकम्पको मेन ठाउँ भएको हिसाबले यो देखिने घरहरू, जुन घरहरू पुराना परम्परागत शैलीमा बनेका घरहरू सबै नै ध्वस्त भएको भन्ने यहाँका बासिन्दाहरूले हामीलाई बताएका छ। कमसेकम 1200देखि 1400 घरधुरीहरू तहसनहस भइसकेका थिए भने 72देखि 75जना मान्छेहरूको देहावसान भएको हामीले पाएका छौँ। त्यसकारण त्यस पछाडिको क्रममा त्यस भूकम्पमा जो चाहिँ कङ्क्रिटले बनाएका घरहरू, आरसिसी भवनहरू मात्रै जोगिएको थियो र अरू सबै घरहरू भत्किएको कुराहरू हामीले यस रिसर्चको क्रममा हामीले पायौँ। त्यसकारण अबको दिनमा र भूकम्प पछाडि बनेका घरहरू बलिया घरहरू भएको छ। त्यसकारण अब धेरै नै चेन्जहरू आइसकेको छ, हेर्न रमाइलो। सँगसँगै हाम्रा यो घले बस्ती, यो बारपाकसँगै हामीले बारपाकमा जति पनि यो एकीकृत बस्तीले आगो बाल्न प्रयोग गर्ने जङ्गलहरू, यस बस्तीलाई उब्जनीको रूपमा रहेको धानबारीहरू, अन्य स्रोतहरू यसरी रमणीय छ। यहीँबाट नै यसका स्रोतहरू हुन्छन् भने विभिन्न बिजनेस व्यापारको रूपमा विभिन्न सहरबाट पनि यहाँ आयात निर्यात गर्ने क्रमहरू देखिएको छ। र यस ठाउँ अवलोकनको हिसाबले, एउटा अनुसन्धानको हिसाबले विभिन्न शीर्षकहरूलाई, विभिन्न टाइटलहरू लिएर हामीले अनुसन्धान गर्न सक्छौँ र विद्यार्थीहरूको लागि पनि र हामीसँग रिसर्च फिल्डमा आउने हाम्रा विद्यार्थी साथीहरूलाई पनि हरेक टपिक्समा, हरेक शीर्षकमा अनुसन्धानको लागि अत्यन्तै महत्त्वपूर्ण स्थल यो बारपाक रहेको हामीले पाएका छौँ। र तपाईँलाई यो बारपाकमा जुन केन्द्रबिन्दु भएर आएको थियो भूकम्पको, त्यो भूकम्पलाई समेत देखाउने हामीले जमर्को गर्नेछौँ। हाम्रो भिडियो हेर्नु भएर तपाईँहरूलाई केही क्वेसनहरू आए भने तपाईँहरूले सोध्न सक्नुहुनेछ। र अहिलेको समयमा भने यो पारिपट्टि देखिने डाँडाहरू अहिले तुवालोले गर्दाखेरि प्रष्ट रूपमा देखिएको छैन भने बिहानको बखामा एकदमै क्लियर भ्यू हामीले हेर्न पाउँछौँ। तपाईँहरू जुनसुकै टाइममा आएर घुम्न, रमाइलो गर्न एउटा एकदमै तपाईँहरू बाइकको थ्रुबाट पनि यहाँ सहज रूपमा आउन सक्नुहुन्छ र ट्राभलको हिसाबले तपाईँहरूले ट्राभल बसहरूबाट पनि यहाँ आएर आफ्नो अवलोकन सँगसँगै यहाँ बारपाक मात्रै नभएर योभन्दा माथिका डाँडा पारिपट्टि लाप्राक भन्ने बस्ती अत्यन्तै त्यो पनि सुन्दर रहेको भन्ने कुरा पाएका छौँ। त्यसको पनि हामीले भिडियोहरू बनाउनेछौँ, तपाईँहरूलाई राख्नेछौँ र सँगसँगै हरेक क्षेत्रलाई समेट्दै अर्को भिडियोमा फेरि भेट्नेछौँ।